न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संवाद। नमस्कार, कार्यक्रम त्रिशुली संवादमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सुजित भण्डारी। आजको कार्यक्रममा हामीले वैदेशिक विदेशी नागरिक जो नुवाकोटमा आइपुगेर आफ्नो व्यवसाय समेत सञ्चालन गरिरहेका छन्, उनीसँगको कुराकानीलाई प्रस्तुत गर्नेछौँ। अस्ट्रियाबाट पहिलो पटक नेपालमा 7 वर्ष अघि आइपुगेका थिए र त्यसपछि निरन्तर नुवाकोट बस्दै आउनुभएका राफाएल लङगेर्हाेर्स्ट उर्फ जगन्नाथ, नेपाली नाम जगन्नाथ रहेको छ, उहाँलाई वरपर सबैले जगन्नाथ भनेर बोलाउने समेत गरेका छन्। उनले नुवाकोटमै बसेर विगत 3 वर्षदेखि आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्। उहाँसँगको कुराकानीलाई हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
हिजो अझ त्यो घर बनाउने काम धेरै छ। भूकम्पदेखि हामी काठको घर बनाउन थालेको, अनि त्यहाँ 12वटा घर बढी बनाइसक्यो। अनि त्यही भूकम्प पीडितको लागि सुरुमा अनि त्यहाँ सहयोग गर्नलाई आएको छु। अनि म पनि भूकम्प अगाडिदेखि धेरैचोटि आएको थिएँ। अनि भूकम्पपछि देखेको छु के के समस्या भयो, सबै घरहरू लडे, चिनेको मान्छे हो, अनि त्यही भएर कसरी सहयोग गर्न सक्छु सोच्न थालेको छु। अनि आफ्नो देशमा त्यही काठको घरहरू काठ धेरै प्रयोग गर्छन्, अनि त्यसरी घर बनाउने मेरो बिचमा सस्तो पनि थियो, अनि स्वास्थ्यको लागि पनि ठिक हुन्छ, छिटो पनि बन्छ। अनि त्यो सबै फाइदाहरू त्यसको कारणले, किनभने अर्को त्यस्तो जस्तै सुविधा हुने घर छैन यहाँ। सिमेन्टी फेरि चिसो हुन्छ, स्वास्थ्यको लागि ठिक छैन, महँगो पनि हुन्छ। अनि त्यो पुरानो ट्रेडिसनल ढुङ्गा माटोको घर अहिले बनाउँदैनन्, किनभने भूकम्प प्रतिरोधी त्यति छैन। अनि त्यही काठको घर ठिक हुन्छ, स्वास्थ्यको लागि ठिक छ, खर्च पनि त्यति छैन, अनि छिटो बन्छ।
यो काठको घर, तपाईँ अस्ट्रियामा बस्नुहुने मान्छे, नेपाल आइपुगेपछि तपाईँलाई कसरी यो नुवाकोट मोहले तान्यो?
सुरुमा म ट्रेकिङ गएको छु घुम्न लाङटाङतिर, अनि मसँग गएको ट्रेकिङ गाइड त्यही नुवाकोटको गाउँको मान्छे हो।
हजुर।
अनि ट्रेकिङपछि एक हप्ता टाइम बाँकी थियो रिटर्न फ्लाइटसम्म, अनि मेरो ट्रेकिङ गाइड सँगसँगै उसको घरमा भिजिटिङ गर्छ, घुम्न गर्छ। अनि त्यहाँ गाउँतिर धेरै राम्रो लाग्यो। अनि वर्ष वर्षमा 1-2 महिनामा आएको थिएँ। अनि भूकम्पपछि काम गर्न थालेको छु।
अनि यो काठको घर अस्ट्रियामा पुरै यही प्रविधिबाट निर्माण हुने हो?
अस्ट्रियामा धेरै खै कति 10, 20, 30% घरहरू काठको हो। अनि जुन इँटाको घर पनि छ त्यसमा पनि काठ प्रयोग गर्छन्। त्यो बिमहरूको लागि, छानाको लागि जहिले नै काठको हो, किचनको लागि सबै काठको हुन्छ। अनि हाम्रो काठको उद्योग धेरै ठुलो हुन्छ, सबै गाउँतिर ठुलो काठको मिल्छ।
एउटा घर बनाउन नर्मली कति रुपियाँ जति लाग्छ?
ठिक्क साइज अहिले त्यो 5 लाखदेखि 2 करोड जति आउँछ। अनि जुन जति ठुलो पनि बन्छ, 30 लाख 40 लाख पनि हुन्छ जुन साइज पनि।
भनेपछि घरको संरचनाको साइज अनुसारको लागत लाग्ने भयो। अनि यो काठको घरको कति तला जान मिल्छ, यसको पेरिफेरी कतिसम्म राख्न मिल्छ नि? हामीले हाम्रो आवश्यकता अनुसारको घर बनाउन सकिन्छ कि सकिँदैन?
मेरो बिचमा सकिन्छ। हामी अहिलेसम्म 2 तलाको घर बनायो, अनि 3 तलासम्म बनाउन सक्छ मलाई जस्तो लाग्छ। अहिलेसम्म यहाँ बना छैन।
बनाएको छैन।
अस्ट्रियामा त 3-4 तला पनि काठको घरहरू छन्,
हजुर।
तर यहाँ 2 तला हुन्छ। अनि कोठाहरू पनि धेरै बनाउन सक्छ, त्यो 10-10 मिटर, मतलब 40 कति फिट, 45-40 फिट लम्बाइ चौडाइ राख्ने केही फरक पर्दैन, त्यो पनि सकिन्छ। अनि 2 तला भेरान्डासित सबै मिल्छ, किचन, टोयलेट, बाथरुम सबै भित्र बनाउन पनि सकिन्छ।
कस्तो खालको काठ हो यो, कहाँबाट ल्याउनुहुन्छ?
त्यो यहाँ मान्छेहरू भन्छन् त्यो गोब्रे सल्लो हो। म त्यो रुख नेपालमा देखेको छैन होला, तर हिमालतिर छ अरे। अनि अस्ट्रियामा त्यो रुख हामी त्यो 200-300 वर्ष जति भयो हामी त्यो जहिले नै रोपे, अनि 40-50 वर्षपछि काटेर फेरि त्यही ठाउँमा रोप्ने भनेपछि हामी त्यो काठ धेरै प्रयोग गर्छन्, अनि काटेर बित्तिकै रोप्ने। अनि त्यसरी वन पनि बिग्रिँदैन, अनि काठ धेरै पाउँछ।
यो भनेपछि तपाईँले नुवाकोटमा अस्ट्रियाबाटै काठ ल्याउनुहुन्छ घर बनाउनलाई?
हो, अहिलेसम्म म सबै काठ अस्ट्रियाबाट लिएर आउँछु, किनभने नेपालमा त्यो फेसिलिटी त्यो प्रोसेसिङ गर्नलाई छैन।
हजुर
त्यो सुकाउनुपर्छ अनि चिल्लो बनाउनुपर्छ, लामो पिस नै चाहिन्छ। यहाँ मिलमा छैन नि त्यो 6-7 फिटसम्म काट्छन्, त्योभन्दा ठुलो लामो त्यति आउँदैन।
हजुर।
अनि हाम्रो काठ त 19-20 फिटसम्म लामो हुन्छ। अहिले आउने काठहरू कुनै कुनै पनि 30-35 फिट ठुलो ठुलो लामो पिम छ। अनि त्यसको लागि यहाँ नुवाकोटतिर त मिल छैन, अनि हामी त्यो बिस्तारै बनाउन पर्छ।
भनेपछि त्यो खालको काठ नुवाकोटमा उत्पादन गर्न सम्भव छ कि छैन, अनि त्यसबाट घर बनाउन कतिको सम्भावना रहन्छ?
नुवाकोटबाट मात्रै छैन होला, तर रसुवातिर अथवा मुस्ताङ कि कतातिर त्यही रुखहरू छ, कोप्रेसला धेरै छ। अनि यहाँ त्यो सबै मसिन ल्याएर सबै उद्योग बनेर यहाँ नेपालको काठ प्रयोग गर्न पनि सकिन्छ। उस्तै उस्तै अनि उस्तै राम्रो आउँछ।
कति वर्ष टिकाउ हुन्छ यो काठ?
अस्ट्रिया, स्विजरल्यान्ड त्यही घरहरू 200-300 वर्ष हुन्छ। अनि यहाँ हामी कसरी बनाउँछौँ त्यही 100 वर्षको अनुसारबाट।
अनि त्यसलाई जस्तो त्यही काठकै गारो, काठकै छाना हुन्छ, यसले कतिको समयानुकूल तातो चिसो मौसममा कस्तो प्रभाव रहन्छ?
सिमेन्टीको घरभन्दा त्यो काठको घरमा मौसमको अनुसारबाट राम्रो मिल्छ। जाडो महिनामा त्यति चिसो नै छैन, अनि गर्मी महिनामा त्यति पनि तातो हुँदैन। त्यो काठ आफ्नै टेम्परेचर राम्रो मिलाउँछ, अनि हावामा पनि हावा पनि मिठो हुन्छ काठको घरमा, त्यो पनि मिलाउँछ आफ्नै।
यो सँगै तपाईँ नुवाकोटमा बस्नुभएको 5 वर्ष भइसक्यो, आफ्नै कामै सुरु गर्नुभएको 3 वर्ष भइसक्यो तपाईँले। यो सँगसँगै अरू केही पेसा नि गर्नुहुन्छ यहाँ बसेर?
म सुरुदेखि त्यही धेरै समय अगाडिदेखि सोचेको छु यहाँ नेपालमा के के गर्न राम्रो हुन्छ, कसरी अलिकति विकास गर्ने। अनि आफ्नै इन्जिनियर भएर म त्यो अस्ट्रियामा 10-12 वर्ष भयो त्यो इलेक्ट्रोनिक काम गरेको छु। अनि भूकम्प अगाडिदेखि नै सोचेको छु कसरी त्यो इलेक्ट्रोनिक काम नै गर्ने यहाँ, अनि घर बनाउने भन्दा त्यही इलेक्ट्रोनिक काम नै हुन्छ। हामी यहाँ पनि इन्जिनियरिङ काम गर्छौँ, इन्जिनियरिङ उत्पादन पनि छ, अनि त्यो काम यहाँको मान्छेहरू सँगसँगै गर्छु। यहाँ मान्छेहरू सिकाइदिएर उनीहरू बिस्तारै बिस्तारै कुनै विषयमा छानेको छ, अनि त्यही काम गरेर हामी यहाँबाट पनि इलेक्ट्रोनिक सामान उत्पादन गरेर अनि इन्जिनियरिङ गरेर युरोपमा पठाउँछौँ।
भनेपछि तपाईँले यहाँ उत्पादन गर्नुभएको इलेक्ट्रोनिक सामानहरू बाहिर निर्यात हुन्छ, नेपालबाट बाहिर बेच्नुहुन्छ।
हो, त्यो सामान धेरै बाहिर जान्छन्, कुनै कुनै नेपालमा पनि प्रयोग हुन्छ। हामी यहाँ पनि सोलरको लागि सामान बनाउँछौँ, सोलर सिस्टम बनाउँछौँ, बत्तीहरू, कन्ट्रोलरहरू, त्यो आफ्नो इन्जिनियरिङबाट बनायो।
तपाईँको यो मुख्य बजार क्षेत्र कहाँ हो, कहाँसम्म पुग्छ अनि कतिको कमाइ हुन्छ त्यसबाट?
म पहिलोदेखि त्यो इलेक्ट्रोनिक काम गरेको छु, अनि त्यहाँबाट यहाँ काम यहाँ नेपालमा सटेर सबै अलिकति गाह्रो थियो, यहाँ काम सुरु गर्न पर्यो, इन्भेस्ट धेरै थियो, अनि सुरुमा उत्पादन पनि त्यति राम्रो थिएन, त्यो सबै प्रोसेस मिलाउनु पर्यो। तर त्यो गरे पनि अब त्यो 2-3 वर्ष काम गरेको वर्षमा त्यो 50-100 लाख जति कमाइ हुन्छ वर्षमा।
यो सामान कुन कुन ठाउँमा बिक्री हुन्छ अनि कसरी त्यहाँ त्यो बजारसम्म तपाईँले पुर्याउनुहुन्छ?
बिक्री हुन्छ युरोपतिर, जर्मनी, स्विजरल्यान्ड र अस्ट्रियामा, अनि पठाउने कार्गोबाट मिल्छ। हाम्रो कार्गो मिलाउने मान्छे छ काठमाडौँमा, अनि हामीहरू सामान काठमाडौँमा पठाउँछौँ, अनि उहाँले त्यो कार्गोबाट विदेश पठाउँछ।
तपाईँले सिधै जर्मनी युरोपको मान्छेहरूसँग कन्ट्याक्ट हुन्छ कि अथवा कुनै अर्को व्यक्तिसँग, नेपालकै अर्को मान्छेसँग कन्ट्याक्ट गरेर सामान पठाउने हो, अथवा तपाईँले सिधै जर्मनीको पार्टीसँग पैसा पेमेन्ट लिनुहुन्छ कि अथवा नेपालकै कोही व्यक्तिसँग पैसा लिएर उसलाई बेचेर उसले चाहिँ एक्सपोर्ट गर्ने हो?
हाम्रो पार्टनर छ युरोपमा, अनि हामी 2-3 जना होलसेल मान्छेहरूसँग काम गर्छौँ, अनि उनीहरू सामान रिसिभ गरेर पनि आफ्नै चानेको छ, अनि फिनिसिङ त्यहाँ पनि गर्छन्, त्यो हाउसिङहरू बक्सहरू बनाउँछन्। अनि उनीहरू पनि रिटेल कस्टमर, व्यक्तिको कस्टमरसँग बार्गेन गर्छन्। अनि हामी त्यही दुई तिनजना रिटेल होलसेलर उनीहरूसँग कारोबार हुन्छ।
घर बनाउनको लागि चाहिँ यहीँको मान्छे हो कि तपाईँले अस्ट्रियाबाटै मान्छे ल्याउनुहुन्छ?
सुरुमा सबभन्दा पहिलो बनाएको घर उताबाट चारजना साथीहरू आएको थियो, अनि हामी सँगसँगै पहिलोको घर बनायो। त्यही बेलादेखि पनि यहाँ नेपालीहरूलाई सिकाइदिए। अनि अहिले यहाँ नेपालमा जानेको मान्छे छन्, म यहाँ नेपालीहरूसँग काम गर्छु।
अहिले तपाईँले नयाँ घर बनाउनु पर्यो भने यहीँ नुवाकोटकै मान्छेहरू छन्?
हो, यहाँ नुवाकोटको मान्छेहरू काम गर्छन्।
तपाईँले कतिवटा घर बनाउनु भयो यो प्रविधिबाट नुवाकोटमा?
नुवाकोटमा त्यही 10वटा चोटि भयो। अनि रसुवामा दुईवटा बनाइसक्यो।
हजुर।
अहिले पनि रसुवामा एउटा ठुलो घर बन्दैछ। अनि काठमाडौँमा पनि दुईवटा आइसक्यो, अर्को सम्पर्क पनि आइसक्यो।
हजुर।
त्यो अब ठुलो ठुलो घरहरू पनि बनाउन थालेको छ।
यहाँ बसेर जस्तो तपाईँ त विदेशी नागरिक, नेपालबाट धेरै मान्छेहरू विदेश जान्छन् काम गर्नको लागि, पैसा कमाउनको लागि। तपाईँ चाहिँ अस्ट्रियाबाट नेपाल आएर त्यही पनि नुवाकोटको एक ठाउँमा बसेर यसरी काम गरिरहन कसरी मन लाग्यो?
म पहिलोदेखि बुझेको छु यहाँ नेपालबाट मान्छेहरू पैसा कमाएर बाहिर जान्छन्, अनि मलाई त्यो आफ्नै त्यति राम्रो लागेन, किनभने काम गर्न सक्ने मान्छेहरू बाहिर जान्छन्, अनि आफ्नो देश फेरि काम गर्ने मान्छे धेरै नै छैनन्, अनि आफ्नो देश धेरै विकास पनि भएको छैन प्रविधिको बारेमा। अनि मेरो बिचमा यहाँ धेरै विकास गर्ने काम गर्न बाँकी छ, अनि त्यही भएर म पनि ट्राई गर्छु यहाँ विकास गर्नलाई, उद्योग बनाउने, रोजगार मिलाउने होइन, काम मिलाउने, अनि त्यो सबै प्रोसेसिङ हुन्छ। काठमाडौँमा अलिकति उद्योग भयो अथवा तराईतिर कुनै कुनै सहर छ होइन उद्योग पनि, तर यहाँ नुवाकोटतिर अनि त्यही जिल्लाहरू धेरै उद्योग पनि छैन, काम गर्ने प्रोसेसहरू पनि त्यति मिला छैन।
हजुर।
पसलहरू त धेरै छ, तर उनीहरू पनि बाहिरबाट सामान लिएर आउँछन् यहाँ बेचेर, अनि त्यसरी पनि पैसा बाहिर जान्छन्। त्यही भएर मेरो बिचमा आफ्नो देशमा आफ्नो आफ्नो प्रोसेसहरू, आफ्नो काम यहाँ मिलाउने रोजगार छुने, अनि त्यसपछि मान्छेहरू पनि अलिकति आफ्नो इन्डिपेन्डेन्स पनि हुन्छ।
हजुर।
म यहाँ पनि प्राय केटीहरू अफिसमा काम लगाउँछु। यहाँ केटीहरूलाई पनि इन्कम धेरै राम्रो छैन, उनीहरू पनि डिपेन्डेन्स धेरै हुन्छ।
हजुर।
त्यही भएर त्यसरी पनि उनीहरूलाई पनि आफ्नो इन्कम हुन्छ, आफ्नै पनि कोही कोही पोरै हुन्छ होइन, अनि त्यसरी उनीहरूको जिन्दगी आफ्नै मिलाउन सकिन्छ।
यो तपाईँ यत्रो समयसम्म नुवाकोट बसेर धेरै कुरा बुझिसक्नु भएको छ, अथवा तपाईँले यहीँ बसेर काठको घर बनाइरहनु भएको छ, यो अस्ट्रिया प्रविधि नेपाल भित्र्याउनु भयो, अनि त्यसपछि सोलारको जुन काम गरिरहनु भएको छ, अब भोलिका दिनमा तपाईँले के गर्नुहुन्छ?
यो त काम गर्न थाल्न बाँकी छ मेरो बिचमा, किनभने युरोपमा म पनि त्यो गाडीको बारेमा हामी यहाँबाट पनि सामान सप्लाई गर्छन्, त्यो सामानहरू पनि बत्तीको गाडीहरू कि बाइकहरू बत्तीको प्रयोग गर्छन् त्यहाँ, अनि म त्यसको बारेमा पनि धेरै थाहा छ। तर यहाँ गाडी अथवा बाइक बनाउने उद्योग आफ्नो छैन, सबै बाइकहरू गाडीहरू विदेशबाट आउँछन्, अनि भोलि पर्सि लगाउन सक्ने बेलामा त्यो बत्तीको गाडी अथवा बाइक बनाउने काम गर्न सुरु मन छ।
तपाईँ अस्ट्रिया, तपाईँको आफ्नो घर, आफ्नो देश र नेपाल कतिको जाने आउने कतिको गर्नुहुन्छ?
सुरुमा म धेरै धेरैचोटि जाने आउने थियो। अहिले म त भर्खरै दसैँतिर फेरि अस्ट्रियामा पुगेको छु, तर त्यही बेला अगाडि 20 महिना चोटि गएको छैन।
हजुर।
भनेपछि म अहिले यहाँ धेरै बस्छु, कहिलेकाहीँ मात्रै उता जान्छु, आवश्यक काम पऱ्यो भने उता काम हेर्नलाई कि कोही कोही भेटमा छ त्यतिखेर जान्छु। तर अहिले सबै काम राम्रो मिलाइसक्यो, सामान पठाउने, उताबाट इन्टरनेटबाट कुरा मिलाउने, त्यही भएर धेरै जानु पर्दैन। उता पनि जानेको मान्छे छन् मेरो काम हेर्नलाई।
अनि हामी यहाँबाट सप्लाई पनि गर्न सक्छौँ अहिले। त्यही भएर काम राम्रो मिलाइसक्यो अनि धेरै जानु पर्दैन।
जस्तो तपाईँको उता अस्ट्रियामा चाहिँ को को हुनुहुन्छ?
खै अहिले आमा हुनुहुन्छ, बुबा त बित्नु भयो, 4 वर्ष भयो। अनि दुईटा दाइ छन्, दिदी पनि छ, बहिनी पनि।
तपाईँको परिवारले चाहिँ के भन्छन् तपाईँ नेपाल आएर बसेर यसरी काम गरिरहँदा?
सुरुमा म उनीहरू भनेको म अब नेपालमा बस्छु होला, अनि त्यतिखेर उनीहरू भन्छन् अब अस्ट्रियामा बस्न ठिक हुन्थ्यो होला, किन त्यहाँ छ नि। अनि म भनेको छु खै म मेरो काम यहाँ छ, मलाई जस्तो लाग्यो। यहाँ धेरै प्रविधिको बारेमा जानेको मान्छे पनि धेरै छैनन्, अनि मैले गर्न सक्छु, त्यही भएर यहाँ काम गर्न थालेको छु। अनि यहाँ काम थालेपछि त्यो त गाह्रो थियो सबै मिलाउने, नेपाली कुरो पनि सुरुमा त्यति बुझेको नै छैन, अहिले त जानेको छु। अनि यहाँ सबै प्रोसेसहरू पनि फरक हुन्छ काम गर्ने पनि, अनि त्यो बिस्तारै बुझेर काम बिस्तारै राम्रो भयो।
अनि अहिले जाँदा चाहिँ तपाईँको आमाले, दाईहरूले, बहिनीले के भन्छन्?
उसँग पनि इन्टरनेटबाट कुरा भइरहेछ, त्यही भएर नाचिक नाचिक पनि हुन्छ, तर कहिलेकाहीँ मात्रै भेट हुन्छ।
हजुर
अस्ति 1.5 वर्ष अगाडि मेरो आमा यहाँ पनि आउनुभएको छ, मेरो बस्ने ठाउँ हेर्नलाई, मेरो काम हेर्नलाई।
हजुर।
उहाँलाई पनि धेरै राम्रो लाग्यो, अनि कुनै बेलामा फेरि आउनुहुन्छ होला।
जस्तो तपाईँको यो व्यवसाय नै भनौँ, अस्ट्रियाबाट काठ लिएर आएर यता घर बनाउने एउटा भयो प्रविधि, अस्ट्रियन प्रविधि भित्रिएको छ। अनि अर्को एउटा यो टेक्निकल पार्ट हो जो इक्विपमेन्टहरू बनाउने, यहीँ बसेर इन्स्ट्रुमेन्टहरू बनाइराख्नु भएको छ। यो बनाइरहँदा तपाईँको परिवार पनि यो पेसामा आबद्ध हुनुहुन्छ कि अथवा अर्कै काम गर्नुहुन्छ उहाँहरूले चाहिँ?
त्यो मेरो आमा उनीहरू खेतीपाती काम गर्छन्, उनीहरू प्रविधिको बारेमा जानेको छैन।
हजुर
अनि भनेपछि सुरुमा मेरो परिवारमा पनि पैसा पनि धेरै थिएन, म धेरै सानो उमेरदेखि आफ्नो काम आफ्नो पैसा कमाउन पर्यो। अनि सानोदेखि पढ्ने सँगसँगै पनि काम गरेको छु मेरो आफ्नो चाहिने पैसा कमाउनलाई।
हजुर।
उनीहरू अहिले प्रविधिको बारेमा जानेको छ।
त्यसो तपाईँ नुवाकोट आएर यो काम गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म अस्ट्रियामा त्यही उस्तै काम इलेक्ट्रोनिकको बारेमा कार्य गरेको छु, उता पनि सोलरको बारेमा, बत्तीको गाडीको बारेमा त्यही काम गरेको छु।
हजुर। तपाईँ अनि अस्ट्रिया नै बसेर यो काम गरिरहनु भएको भए त धेरै पैसा कमाउनुहुन्थ्यो होला नि।
सुरुमा त धेरै इन्भेस्टमेन्ट भयो, म पनि भूकम्प पीडितको लागि सहयोग गर्ने खोजेको छु, सकेसम्म फाइदा नलिने, खर्च मात्रै अलिकति मिलाउँदै गर्ने। अनि म त्यतिखेर पनि आफ्नो पैसा थपेर यहाँ नजिक नजिक मान्छेहरू घर बनाइदिएँ, उनीहरूबाट पनि सकेसम्म थोरै पैसा मात्रै लिएर सहयोग गरेको छु।
हजुर
त्यो त सधैँ गर्न सक्दैन होइन, तर म त्यतिखेर पनि त्यही इलेक्ट्रोनिक कामबाट पैसा कमाएर त्यही कमाएको पैसा फेरि त्यही घर बनाउनको लागि, भूकम्प पीडितको लागि सहयोग गर्न त्यसरी गरेको छु।
हजुर।
अनि अहिले सबै काम मिलाएर बिस्तारै कमाए पनि हुन्छ, तर त्यही काम, त्यही घर बनाउने काम पनि फाइदा खोजेको होइन, सुरुदेखि त्यही भूकम्प पीडितको लागि थालेको छु।
भनेपछि घर बनाउने जुन अस्ट्रियन प्रविधिबाट काठको घर निर्माण गर्ने, यो चाहिँ भूकम्प प्रभावित नागरिकहरूलाई सहयोग गर्ने भयो। तपाईँको कमाउने चाहिँ इलेक्ट्रोनिक सामान बनाएर हो?
सुरुमा त्यस्तै थियो, अहिले बिस्तारै बिस्तारै काठको घरबाट पनि अलिकति कमाइ हुन्छ, तर अहिलेसम्म धेरै कमायो त्यही इलेक्ट्रोनिकको कामबाट।
हजुर।
अनि त्यो काठको घरहरू बनाउने त्यही ठुलो ठुलो घरहरूबाट मात्रै अलिकति फाइदा हुन्छ, सानो सानो घर बनाउने फाइदा नै छैन। त्यो भूकम्प पीडितको लागि गरेको छु, धेरै दुःख पनि भयो, तर ठिकै छ, त्यसरी यहाँको भूकम्प पीडित मान्छेहरूलाई अलिकति सहयोग भयो, नत्र उनीहरू अन्तबाट घर बनाउन सक्दैनथ्यो, अनि अहिलेसम्म उनीहरूलाई दुःख हुन्थ्यो।
अब तपाईँ नेपालमै बसेर नुवाकोटै बसेर काम गर्नुहुन्छ कि फेरि आफ्नै देश फर्किनुहुन्छ?
मेरो विचारमा यहाँ काम गर्न मिलाइसक्यो, अनि म पनि धेरै काम देख्छु के के गर्न पर्ने छ। अनि म यहाँ वातावरण मान्छेहरू पनि यहाँ राम्रो लाग्छ, चलन पनि यहाँ राम्रो लाग्छ।
अनि त्यही भएर मेरो विचार यहाँ बस्ने हुन्छ।
बिहा गर्नुभयो तपाईँले?
म अहिलेसम्म बिहे गरेको छैन।
गर्नुभएको छैन। कति वर्ष हुनुभयो?
म भर्खरै 35 वर्ष पुगेको छु।
35 वर्ष। कहिले गर्नुहुन्छ बिहे?
अब केटी मिलाएर फेरि यहाँ पनि पहिलो राम्रो बुझ्नुपर्छ, फेरि मलाई मसँग राम्रो मिल्ने केटी चाहिन्छ, मेरो काम पनि बुझ्ने केटी चाहिन्छ, सोझो केटी चाहिन्छ, सकेसम्म शान्त हुने, धेरै नखराउने, काम बुझ्ने पनि, जिन्दगीको दुःख बुझ्ने, अनि त्यसरी त्यस्तो जस्तै केटी चाहिएको छ।
नेपाली केटी बिहे गर्नुहुन्छ कि अथवा आफ्नै देशको केटी?
मेरो विचारमा नेपाली केटी बिहे गर्न ठिक हुन्छ, किनभने नेपाली केटी यहाँको बारेमा सबै थाहा हुन्छ।
हजुर
फेरि उताबाट केटी ल्याएर नेपालको बारेमा केही थाहा हुँदैन सुरुमा, फेरि सबै चिन्नुपर्छ अनि थाहा हुनुपर्छ, त्यो टाइम लाग्छ फेरि। अनि उताको मान्छे यहाँ बस्न त्यति पनि मान्दैनन्, त्यो पनि त्यही भएर मेरो विचारमा नेपाली केटी बिहे गर्न ठिक हुन्छ।
हजुर। अब तपाईँ आफ्नो देश अस्ट्रिया कहिले जानुहुन्छ?
अब ठेगान छैन, म भर्खरै गएर आयो, अनि अब फेरि जाने एक वर्ष लाग्न सक्छ।
हजुर। कतिको खर्च हुन्छ तपाईँ उता गएर आउँदा?
प्लेन टिकट मात्रै 1 लाख जान्छ, अनि त्यसपछि उता पनि अलिकति खर्च, यता उता ट्रेनको टिकटहरू, बस टिकटहरू, अथवा बाहिर जाने बेलामा मतलब 1.5-2 लाख जति जान्छ।
तपाईँ आफ्नो देश अस्ट्रिया गइरहँदा नेपालबाट के लिएर जाने गर्नुभएको छ तपाईँले?
ओ अस्ति खै म जहिले नि अलिकति चामल पुगेर जान्छु, ओ किनभने उता धान फल्दैन अनि चामल किन्नुपर्छ, अनि त्यहाँको किनेको चामल पनि त्यति राम्रो छैन, त्यही भएर यहाँ अलिकति पुगेर लाने, अनि कहिले काहीँ त्यो अलिकति खान पाउँछ।
चामल लानुहुन्छ।
उता त्यो भात खाने बानी नै छैन, त्यहाँ महिनामा एक दुईचोटि भात खान्छन् होला, अनि त्यो नि धेरै नै छैन, थोरै थोरै मात्रै, अनि आएको त आएको धेरै खान्छ।
हजुर हजुर। के खान्छन् उतातिर?
रोटी त धेरै हुन्छ, चाउमिन धेरै हुन्छ, बढी तरकारी र फलफुल पनि खान्छन् यहाँभन्दा, अनि कोही कोही मासु पनि खान्छ, मासु नखाने मान्छेहरू त्यहाँ पनि धेरै छन्।
रोटी खान्छन्। अनि अब तपाईँको विचारमा नुवाकोटै बस्ने विचार छ तपाईँको, बिहा गरेर घरजम गरेर यहीँ बस्ने र विभिन्न प्रविधिहरू टेक्नोलोजीहरू चाहिँ भित्र्याएर नेपाललाई नै समृद्ध बनाउने तपाईँको एउटा परिकल्पना छ, जुन तपाईँले सोच्नु भएको छ, जो टेक्नोलोजीहरू नुवाकोट नै भित्र्याएर नुवाकोटमै त्यस्ता खालको इक्विपमेन्टहरूको प्रोडक्सन गरेर अगाडि बढ्ने तपाईँले सोच्नु भएको छ। यो कतिको सम्भव छ? सुरुमा तपाईँले काम गर्दा कतिको सहज भयो?
सुरुमा त्यो इलेक्ट्रोनिक प्रविधिको काम कसरी थाल्न सक्छ, पहिलो यहाँको मान्छेहरूसँग बुझ्नु पर्थ्यो, पहिलो पनि उनीहरूलाई सिकाउन पर्थ्यो। मैले के थाहा पायो, यहाँ प्रविधिको बारेमा मान्छेहरू थाहा नै छैन, तर दिमाग र बुद्धि छ कोही कोहीसँग, त्यो मान्छेहरू नि खोज्नुपर्छ, तर कोही कोही त्यो बुझ्न सक्ने छ। अनि त्यही मान्छेहरू मोटिभेसन छ भने उनीहरू त्यो चाँडै बुझ्न सक्छ अनि राम्रो गर्न सक्छ। उताको मान्छेभन्दा यहाँको मान्छेहरू राम्रो गर्न सक्छ मोटिभेसन भयो भने, त्यो चित्त बुझेर मोटिभेसन भएर उनीहरू त्यही काम सिक्छन् अनि राम्रो पनि गर्छन्। किनभने नेपालमा मान्छेहरू त धेरै दुःख गर्दैनन्, तर कहिलेकाहीँ आफ्नो आफ्नो जिन्दगीको लागि त दुःख गर्नुपर्छ। अनि यहाँ गाउँतिर मान्छेहरू पनि दुःख गर्ने जानेको छ, आफ्नो खाना बस्न परिहाल्छ। अनि त्यही भएर उताभन्दा यहाँ मान्छेहरू मोटिभेसन भयो भने बढी दुःख गर्न सक्छ, अनि त्यसरी काम यहाँ पनि राम्रो हुनसक्छ।
हजुर।
टाइम लाग्छ यहाँको मान्छेहरूलाई काम सिकाउनलाई, किनभने प्रविधिको बारेमा पनि एकैचोटि सिक्न सक्दैन, त्यो टाइम बढी लाग्छ, तर त्यो भएपछि राम्रो हुन्छ। अनि अहिले पनि कोही कोही अलिकति जानेको छ कुनै विषयमा।
हामी कार्यक्रमको अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ तपाईँ?
म यहाँ सुरुमा यहाँ आयो, धेरै अगाडिदेखि सोचेको छु कसरी काम गर्ने मिल्छ, कसरी प्रविधि अगाडि बढाउने। म नि नुवाकोटमा काम गर्न थालेको छु, किनभने यहाँ उद्योग धेरै छैन, अनि त्यही अलिकति सहरभन्दा अलिकति टाढाको त त्यहाँ विकास गर्न आवश्यक नै छ। काठमाडौँतिर रोजगार बढी हुन्छ, तर यहाँ धेरै छैन। अनि त्यही भएर म आफ्नै पनि अस्ट्रियामा गाउँमा जन्मनेको मान्छे हो।
अनि त्यही भएर यहाँ गाउँतिर पनि ठिक छ जस्तो लाग्छ। अनि यहाँ त्यही अलिकति सहरबाट टाढाको ठाउँ विकास गर्न सोच छ, अनि त्यही राम्रो गर्न खोज्न लाग्यो।
हुन्छ, कुराकानी गरिदिनु भयो, यहाँ आइदिनु भयो, यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
हामी कार्यक्रम त्रिशुली संवादमा छौँ। यति बेलासम्म हामीले अस्ट्रियामा जन्मिएर विगत 7 वर्ष अगाडि नेपाल घुम्नका लागि नुवाकोट आइपुग्नुभएका राफाएल लङगेर्हाेर्स्ट संगको कुराकानीलाई प्रस्तुत गऱ्यौँ। उनले विगत 5 वर्षदेखि नुवाकोटमा सौर्य प्रणाली जुन इलेक्ट्रोनिक सामानहरूको उत्पादन गरिरहेका छन् र यहाँबाट विदेशमा जर्मनी जस्तो युरोपियन कन्ट्रीहरू अनि अस्ट्रिया, जर्मनी यी लगायतका देशहरूमा उनले यहाँबाट बिक्री गरिरहेका छन्। त्यसमार्फत उनले नुवाकोट नै बसेर कमाई गरिरहेका छन्। त्यसका साथसाथै भूकम्प गएपछि अस्ट्रियन प्रविधि जुन काठबाट निर्माण हुने घर, त्यो प्रविधि नेपालमा भित्र्याएर नुवाकोटमा नै धेरै घरहरू बनाइसक्नुभयो। अहिले रसुवा र काठमाडौँमा पनि यसरी घर निर्माण गरिरहेका छन्। हो, यस्तै कुराकानीलाई हामी कार्यक्रम त्रिशुली संवादमा प्रस्तुत गरिरहनेछौँ। आजलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास। समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संवाद।